नमस्कार, रेडियो श्रीनगर एफएमको साप्ताहिक विशेष कार्यक्रम सम्झनाका साँचीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म मोतीलाल महतरा। यो कार्यक्रम हरेक हप्ताको बुधबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म र पुनः प्रसारण सोही दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म रेडियो श्रीनगर एफएमको फ्रिक्वेन्सी 102 मेगाहर्ज www.radiosrinagar.com.np सँगै हाम्रो पात्रो नेपाली पात्रो रेडियो श्रीनगरको फेसबुक पेज र रेडियो श्रीनगर एफएमको युट्युब च्यानलमा सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीले समाजका अग्रज ज्येष्ठ नागरिक तथा विभिन्न क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउँदै आउनुभएका व्यक्तित्वसँग कुराकानीसँगै उहाँको जीवनका भोगाई, सङ्घर्ष, अनुभव र समाजमा दिनुभएका योगदान र नयाँ पुस्ताका लागि प्रेरणादायी सन्देशको बारेमा खुला संवाद गर्नेछौँ।
इन्डिया गएर यतै नौली गाउँ।
रेट कति दिँदै थिए त्यहाँ?
2 रुपियाँ 3 रुपियाँ दिँदा थिए, केही दिँदैन छोरा। 5 रुपियाँ त्यस्तै दिँदा, खै 2 रुपियाँ।
अनि तपाईँले कति पाउनुभयो?
हामीले कति पायौँ त? 5 रुपियाँ रेटले के हुने?
त्यति बेला त्यहाँ होटल खायो भने कति रुपियाँ तिर्दै थिए?
1 रुपियाँ दिँदा थिए पहिला। छकल भए खायो क्या 2 रुपियाँ।
1 रुपियाँ थियो है।
पछि पछि त बढेन त, पहिला पहिला त त्यस्तै थियो।
त्यति बेला बादे बेच्ने चलन थियो।
मैले पनि बाध्य त्यही 30मा रोडा गरेर पनि फाले हौँ। 30 रुपियाँ खालबा बाध्य त त्यति हालेन, रदमुखिया खालबा हाल्दा थिए। अरू चाहिँ 28 त्यस्तै दिँदा तिनी ती रदमुखिया खालबा भनौँ न 30 रुपियाँ दिँदा थिए।
त्यति बेला जुत्ता जुराब चप्पल लाइने चलन थियो कि थिएन? त्यति बेला कस्तो के थियो?
त्यही बेला के चप्पल थिए, जुत्ता थिए। त्यो हाट आउँदा नागोडे हाट जाउँला र तल काबली पाना किन्दा मै आउँदा पाना किन्नुला र लाइँदा थिए।
कति रुपियाँले किन्नुहुन्थ्यो?
पाना त उही बेला 5 रुपियाँ हुन्थे त। त्यो सापरका नभन्ने त भैँसा तिनुकै माडीको सिउँदा थिए ती सार्की माडिया गरे मजा आउँदो रहेछ। यहाँ त कति हाट नागोडिया पुगिकन आयौँ त उही बेला जुत्ता ढङ्गीलाई मिल्दैन, 4 रुपियाँले जुत्ता मिल्दा थिए तल।
आजका अतिथि हुनुहुन्छ अदानचोली गाउँपालिका वडा नम्बर 1 को माथिल्लो कल्खेका जैधन थापा। उहाँ उमेरले 83 वर्षको हुनुभयो भने उमेरसँगै शक्तिले साथ नदिने भएपछि घरेसी कामकाज बाहेक अरू गर्न सक्नुहुन्न। तर पनि ती दिनहरू निकै सम्झिँदै भन्नुहुन्छ कि आफूले भोगेका सुख र दुःखका कथाहरू। कार्यक्रम सुरु गरौँ उहाँसँगको कुराकानीबाट। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
नाम भनिदिनु त।
मेरो नाम जैधन थापा, मेरो जन्म 1 सालको, त्यही अदानचोली गाउँपालिका 1 नम्बर वडा।
कति वर्ष हुनुभयो अहिले?
अहिले म 83।
2001 सालमा जन्मिनुभयो। यहाँको स्थिति र त्यति बेलाको चालचलन अनि त्यति बेलाको हिँडाइ डुलाइ, त्यति बेलाको कपडा उत्पादन अनि त्यति बेलाको खानपिनको लागि कस्तो कस्तो समस्या हुँदो थियो, के के गर्नु हुँदो थियो?
कस्तो कस्तो समस्या के खानपिनका लागि अब यो कपास लाइने भए, उइने भए, चर्का काट्ने, भँडेला बुन्ने, यहाँ हुने, मैले गोला आटा गएर सुतो ल्याउने, त्यो बेचेर बुनेर बेचेर रुपियाँ गर्ने, त्यो गरी आफ्नो पालन पोषण गर्ने। अब यहाँ पुगिँदैन, अब ताजा गई कोही ल्याउने भए कोही काम हुमलाई पनि पुगे मान्छ है। त्यस्तै गरी गरिकन पनि परान पाल्नु धोका थियो। अचेल के छ, अचेल पैसा मात्र हुनु चाहियो, चामल घर थिएछन्, अचेल त सुख छ त। उही बेला के छ, उही त भोक भोकै खाने चारो नपाई बिहाइकन भोक भोकै आएर बाफ बस्ने जुत्ता पिन्ने थिए यहाँ खानु नभयो भने।
ठेटुवा बुन्ने चलनमा मात्रै सुतो त त्यो पछि चल्या हो भन्ने कुरा।
पछि पहिला त त्यो पछि चल्यो, पहिला त त्यो भँडेला बुन्ने घर ठेटुवा आङतरै घर गरेर बेचेर जुम्ली आउँदा ठेटुवा लिँदा 12 रुपियाँ उही बेला हाडाको गरेर 12 रुपियाँ तले दिँदा थिए।
ए त्यो हाडाको कति दिँदा थिए?
पुल्ती साई भए पनि तले भए पनि 12।
एक हाड 24 हात 12 रुपियाँ दिँदा थिए। तपाईँले बेच्नुभयो?
हामीले त त्यो रुपियाँ चल्ने बेला बेच्यौँ न, हाम्रो बाबु काकुले बुनिया साम्बा सारा गाउँले त्यही बेला त्यही गर्दा थिए। हामीले त अब पछि लोट चल्ने बेला बुन्यौँ है।
ए तपाईँको पालामा लोड चलेका थिए, तले पनि त चल्दा हुँदा ती पनि त।
थिएनन्।
तपाईँको पालामा थिएनन्?
थिएनन्। ती बाबु काको हामीले देख्यौँ है, बुन्दा ओगट्दा पछि त्यो देशो हुतु ल्याए पनि पछि पछि नाना नाना हाट जान्न एकन त्यस्तै ल्याउनु गरे, त्यही बुन्ने त्यो पनि रुपियाँ गरे। पछि हाम्रो पालामा फुतु ल्याउने बुन्ने त्यही लोड रुपियाँ दिँदा तल पनि अब 1000।
अनि लोड रुपियाँ एक हाडा कति दिँदा?
पहिला त कमै हो रे, 100 त्यस्तै 200 हाल्ने, 150 त्यस्तै दिँदा थिए। पछि पछि लाग्यो 300 रेट। तल पनि हुतो एक गट्ठा म उही बेला पहिला म जाने बेला मैले 22 रुपियाँमा ल्याएँ। पछि गएँ।
कति रुपियाँ लिएर जानुभयो थियो हाट के?
हाट उही त 1000 रुपियाँ लिएपछि पुरा बोझो आउँथ्यो उही बेला। आज आइकन खर्च आफूकन बाटोमा भइकन सुरुमा 1000 रुपियाँ उही त आफू हुँदैन, जोखो गाडी लिँदा कोही कोही कस्तै गरी लिँदा त्यही गरी ल्याएर बुनबुन गर्ने भए। थैली हुता गट्ठा बेच थैलीवाला हाउ 1000 एक गट्ठा 1000को खाइदिँदा त्यस्तो गर्नु गरे मान्छेले।
तल कति पर्दो थियो त्यो?
तल 22 रुपियाँ पर्दो थियो
एक गट्ठाको।
पहिलाका कुरामा त्यो म बाबुसित गएँ र त्यसै बेला रोडा 15 रुपियाँ पर्दो थियो गट्ठाको।
अनि बढी भाग सुतो मात्रै ल्याउनु हुँदो थियो त्यति बेला?
सुतो कपडा ल्याउँदा रहेछ, सेतो जिना बोतरा काला जिना बोतरा ल्याउँदा भाँडाकुँडी थाल त्यो डबरा त्यस्तै ल्याउँदा कोही नापा वहीँ त फुतो पनि ल्याउने त्यस्तै गरेर।
यो जस्तै कसैले यो ठुला ठुला सामान ल्याएका छन्, त्यो हुँडा कति रुपियाँ पर्दा थियो, कसरी ल्याउँदा
थियो? त्यो हुँडो पर्दो थियो उही बेला। त्यो एक महित गया बरकलले ल्याए, एक गलबालाले ल्याएर 350 हालेर ल्यायो उही बेला जमानामा त्यो हुँडो।
अनि त्यो कसरी ल्याउने त? सामान भित्ता हाल्ने?
भित्ता हाल्ने, एक जालो गरेर बुनेर कदौडे मिलाएर ल्याउने।
कति दिन लगाउनु थियो त्यहाँ हाट जाँदाखेरि?
अचेल त पछि पछि त के त्यो 24 दिन पुग्यो कोही। पहिला पहिला त्यो जान्दा मान्छे त जाने बेला महिना पुरा महिना लाग्दो थियो। पुरा महिना भन्दा त कहिले त माघे सङ्क्रान्ति खाइकन गया, फागुन 7 गते 5 गते पुग्दा थियो उही बेला जान्दा मान्छे।
वर्षको एकचोटि हाट गर्ने हैन?
वर्षको पछि पछि त 2 दिन फेर गया, कोही 3 दिन फेर गया, उस बेला वर्षकै एकचोटि हो।
अनि तपाईँ यहाँ जाँदाखेरि त्यहाँ गाडी देख्नुभयो तल?
गाडी देख्दै देख्यौँ हामीले उही बेला, पछि देख्यौँ, अघि देख्यौँ न, थिएनन्।
कुन ठाउँ जाँदा थियो हाट?
त्यो राजापुर रहेछ त्यो गोलाहाट।
ए, गोलाहाट पनि गाडी थिएनन्?
थिएनन् पहिला पहिला कहाँ आएका थिए, पछि त आउनु गरे गाडी त्यो बाट गए। गोलाहाट त गाडी थिएनन् उही बेला। जान्न मान्छे उही बेला देह जान्न, तर कौडियाला रेल आउँदो भन्दा थिए, गाडी कहाँ देख्यौँ त हामीले।
ए, तपाईँले देख्नु भएन, सामान मात्रै देख्नुभयो?
सामान देख्यौँ। त्यो गाडी तल त्यो उनले पारी वारी तारेर त्यही किस्तीबाट तारेर त्यो उता मान्ठ गरेर ल्याउँदा थिए। पछि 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 त हामी जाने बेला त गाडी आयो त गाडी त्यो चिसा पानी ठेलो आउँथे एक, त्यो ठेलो चिसा पानी आउने, त्यहाँबाट उता फिर्ता जाने। पछि त्यो पछि पछि उता धेरै पछि त उता त्यही ठेलो त्यही चिसा पानी जाह लाया जहाजमी उकालन्नार लिन्नार यो नेपालगञ्ज जान्थ्यो। पछि पछि त हुता पनि धेरै पऱ्यो त, उही 500 600 पनि पऱ्यो, कोही 700 पनि पऱ्यो हुतो पछि पछि। पहिला त त्यो त्यो हेरौँ भने उस बेला जान्नाले 15 रुपियाँ हाले त 14 15 हाल्दा थिए, कोही 13 हाल्दा कोही 15 हाल्दा, त्यस्तै मोटा हुता 14 हाल्दा, मुसिनो 10 नम्बरिया गट्ठा 15 हाल्दा थिए।
तपाईँका जहान कति थिए त्यति बेला? ठुलो परिवार गरे होइन?
उही बेला त्यो अब उही बेला त्यो अब 4 भाइ 3 भाइ मेरा बाबुबा भए, 3 भाइ एक काका भए, 6 मैले छुटिया ओल्ला गरेर त्यो उसका त अघि बुबा हन्जा छुटी गए हन्, जेठा त्यो बर्खिया बाबु बुबा छुटी गए हन्। मैले ती अब त्यति गर्दा कति सबै 17-18 जना त थियौँ त त्यही बेला।
पालन पोषणको लागि त्यसो भने त गाह्रै भयो होला।
गाह्रै रहेछ। म राजकोट जाँदा चामल ल्याउँदा दुई फेर, चैत जाँदा।
अनि मान्छेले बोकेर ल्याउँदा कि जाग्ना?
जाग्नामै माथि नुन ल्याउँदा।
त्यति बेला बादे बेच्ने चलन थियो?
सौको आउँथ्यो लिँदो।
ठुलै एक बादे कतिमा बेच्नुभयो थियो तपाईँले?
त्यो उस बेला अब हामीले मैले पनि बादे त्यही 30मा रोडा गरेर पनि फाले हौँ। 30 रुपियाँ खाल्बा बादिया त त्यति हालेन, रदमुखे खाल्बा हाल्दा थिए, त्यो रङ्गिलो ठुलो सार दिन्छ भनेर। अरू त्यही 28 त्यस्तै दिँदा तिनु ती रजमुखिया खाल्ला भनौँ न 30 रुपियाँ दिँदा थिए। पछि ऊ त त्यो दिन आउन भने पो पछि ऊ त ती खाल्बाका त्यतिकै नै अरू नहाले पो भनौँ न र ऊ त खाल्बा 30, बादिया त ती 25, 27 त्यस्तै दिए। बादिया म हाल्दैन थियो, सौको लिन्थ्यो उही बेला। अचेलका चाहिँ बादिया लिँदैन, सौको लिन्थे बादिया, खाल्बा बादिया लिँदो थियो र बादिया कम कमै लिँदो, खाल्बा बढी लिँदो।
त्यति बेला जुत्ता जुराब चप्पल लाइने चलन थियो कि थिएन त्यति बेला? कस्तो के थियो?
त्यही बेला के चप्पल थिए, जुत्ता थिए। त्यो हाट यहाँ नागोडे हाट जाउँला र तल काबली पाना किन्दा मै आउँदा पाना किनौँला र लाइँदा थिए।
कति रुपियाँले किन्नुहुन्थ्यो?
पाना त उही बेला 5 रुपियाँ हुन्थ्यो त। पाना भने छाला पाना के ती छाला गोरु ती सापरका नभन्ने त भैँसा तिनुकै माडीको सिउँदा थिए ती सार्की माडिया बोकेर मजा आउँदो रहेछ। यहाँ त कति हाट नागोडिया पुगिकन आयौँ त उही बेला जुत्ता ढङ्गीलाई मिल्दैन, 4 रुपियाँले जुत्ता मिल्दा थिए तल जोड। कपडा अब बतरा कपडा उही बेला 30 रुपियाँ हाले बतरा मिल्दो थियो, कति 50 रुपियाँ हाले बतरा मिल्दो ती निको। अरे त त्यो बतरा त भइगयो, असिया त्यो बतरा त भइगयो।
हसियात हुँदो थियो है त्यो।
असियात पहिला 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 असियात हुन्थ्यो। ती कोट गर्ने कपडा टालाटुली यस्तै त्यस्तै। अब भाँडाकुँडी पनि त्यस्तै। हामीले एक दाउरो ल्यायौँ, म पहिला गए वर्ष दाउरो ल्यायौँ 80 रुपियाँ धान्ने, 80 रुपियाँ 8 धान्ने घिउको 80 रुपियाँ दियो, 80 रुपियाँ 60 रुपियाँ घिउ। गोलाहाट ल्याउँदा र के गर्दा हेर यहाँबाट बर्खाभरि घिउ गरे त्यो गोलाहाट कन्टल आउँदा लिँदा तल तोल्दो थियो। 8 धान्ने भए पर उता 80 रुपियाँ दिँदो। उही बेला जमाना के अचेलका जमाना भए त उही त सरिया तपाला र ठ्याक्क हानाला निको घिउ भए दिने, फुच्चो केही कैफा भने पनि लिँदैन। 60 रुपियाँ भनेर पछि 80 रुपियाँ भन्दै थियो बाबुले, 60 दिए, 80 रुपियाँ घिउ धान 8 धान्ने 80 रुपियाँ रोडा दिए।
ए त्यसो भने घिउसहित लिएर जानुभयो घिउ।
कन्टल अब कन्टल घिउ यहाँ म को किन्ने थिएँ त। राजापुर पनि पछि चम्क्यो, उही बेला त्यो झोपडी हालेको थिएँ कुखुरा।
इन्डिया जानुभएको थियो कहिलेकाहीँ?
म इन्डिया गएँ त है, इन्डिया गएँ र यति
कति वर्ष हुने बेला जानुभएको थियो लगभग?
वर्षको थाहा भएन, म त्यो 20-22 वर्ष त गएँ कि कमै गएँ, दुई फेर गएँ थिएँ इन्डिया।
अनि इन्डिया जाँदाखेरि हिँडेरै जानुभएको होला? इन्डिया कति दिन लगाउनु भयो इन्डिया पुग्न?
गोलाहाट गयौँ, गोलाहाटदेखि कौडेला चाहिँ रेलमा चढेर पर हल्द्वानी उत्तन्दा थियौँ। गाडीमा उति भाडा कम कमै लिँदो, त्यही गाडीमा गयौँ। कहीँ कोही कोही म त देवपरे गएँ, अचेल देवपरे भन्दा हामी पहिला गए बर सुनौला गाउँ भन्दा थिए, नौली गाउँ।
अनि रेट कति दिँदै थियो त्यहाँ?
त्यो 2 रुपियाँ 3 रुपियाँ दिँदा थिए, केही दिँदैन छोरा।
ए
5 रुपियाँ त्यस्तै दिँदा खै 2।
अनि तपाईँले कति पाउनुभयो?
हामीले कति पायौँ त 5 रुपियाँ रेटले के हुने। पछि भने डिजिबिआरमा लाग्यौँ र डिजिबिआरमा माथि भर्ती भयौँ। 125 रुपियाँ दिन्थ्यो। 25 रुपियाँ राहना पाइजाँदो, 100 रुपियाँ पनि के एक टुक्रा बिडी खान्छ, 80 रुपियाँ पनि कति बाँच्दा थिए। 80 रुपियाँ बाँच्दा थिए। त्यो के के ल्याउनु थिए, तर माल ठाउँको त्यही भइकन त्यही हो। कति एक 4-5 महिना गरेको थिएँ।
कति ल्याएर घर आउनु?
के कति रुपियाँ ल्याउँदो के ठिक्कै भयो। त्यो गाडी भाडा माथिदेखिको त्यहाँदेखि आउँछ तर उ गरन्छ केही भएन, ठिक्कै भयो। खाने आफ्नो बाटोमा खर्च र मैले आफूले बदलेन, बदल्ने जान्दा मान्छे भएर बदलिए खोज्नु पनि खोजिए पनि बिर्सिने मैले। बदल्ने बड्डा त्यहाँ त्यो मनोहरा बाबु हुन् नि कहाँका, मैले के थिएँ त्यही के गर्नु थिएँ। बाटोमा ठिक्कै कहीँ तरू पाइँदैन, कहीँ केही पाइँदैन, खानु पाइँदैन, बाटोमा बिहाई खानु पर्दो। त्यही हो।
ए बाटोमा खानको लागि होटल पसल कहीँ पाइँदै थियो कहिले काहीँ?
होटल कहीँ पनि पाइँदैन, खालि भई तल हल्द्वानी हो। मैले हल्द्वानीदेखि आएपर कौडेला
त्यति बेला त्यहाँ होटल खायो भने कति रुपियाँ तिर्दै थियो?
मोर लिँदा थिए उही बेला। मोर भन्नलाई त त्यो रुपियाँ मोर भन्ने र होइन नि, हाम्रा यहीँ भारू जुन 1 रुपियाँ लिँदा थिए पहिला भारू। छकल भए खायो कि 2 रुपियाँ।
1 रुपियाँ थियो है।
पछि पछि त परेन त, पहिला पहिला त त्यस्तै थियो।
ए त्यति बेला होटल पनि खानुभयो?
त्यही हल्द्वानी खायौँ, अहिले खायौँ, अन्ति खायौँ पनि खायौँ।
त्यहाँदेखि माथि अब मिल्दैन हुन्न।
माथि पनि मिल्दैन, उँभो पनि मिल्दैन। हामीले हामी काम गऱ्यौँ खायौँ।
चामल कहाँ किन्यौँ त, त्यो खालि यहीँबाट भारी लैजाँदा हाट जाने तलम्बा त त्यो गुटुवा चामल एक छाक भात खाउँ भनौँला र छाक भात खाउँ भनौँला र त 5 रुपियाँ दिए पाथी चामल दिँदा फिर्ता दिने रुपियाँ नै भनौँ न महिना मुनाफा थप्दा एक उज्यालो।
जग्गाको बारेमा तिरो तिर्न जाँदा भन्दा थिए, त्यति बेला तिरो तिर्ने केही थाहा पाउनु भएको थियो?
जग्गा त्यो भौतीवाला भौती तिर्ने भयो, कमावाला कमाइ तिर्ने भयो। मैले यो मुखिया तिर बुझाउने मुखिया भरेपालो, अहिले तिर बुझाउने मुखिया त सित्तो बुझाउने तिर बुझाउने भरेपालो जाँदा थिए त। अहिले त अब तेरो गाउँको अहिले तँ गए पनि आगाउँ को जाने भयो। त्यस्तै गरी हाम्रो गाउँका मुखिया त हाम्रो गाउँ, त्यस्तै गाउँ गाउँका बुढा गाउँका बुढा, भँडारी गाउँका भँडारी, त्यस्तै जाने त हो नि त।
सबै एकैचोटि जाने जानु?
जाने, तिर बुझाउन जाने। आम चैत जाँदा थिए तिर बुझाउन।
तपाईँले कति बुझाउनु भयो? बुझाउनु भएको थियो तपाईँले?
तिर्दा थिए, तिरा हुद्दी नै बिर्सिले मैले त तिर्याउँ तर हुद्दी बिर्सिले। बाबु अघि बाबुले तिरे, पछि त्यही म खरै बुनेन, माझीलाले उ गर्यो तिर तिर्ने म बुनेपछि पाठा थिएँ।
तिम्रो सबै जग्गाको कति जति लाग्यो होला एक वर्ष?
एक वर्षको लाग्यो होला त्यही 10-15 लागि त गयो होला।
10-15 रुपियाँ लाग्यो होला।
लाग्यो कि बढी लाग्यो कि थाहा नै, म तिरा थाहा नै।
यहाँ हुने जिल्ला छैनतिर हुने भन्ने कुरा गरे भन्दै थिए त्यति बेला, अनि तपाईँलाई केही थाहा छ?
त्यही बेला आएर अञ्चल बस्ने भनेर यहाँ बस्न दिएनन् सबैले।
अञ्चल नै जिल्ला?
अञ्चलै बस्ने भने जिल्ला होइन, अञ्चल बस्यो कि जिल्ला, अञ्चल जिल्ला भने जिल्ला भन्ने यहाँ बस्न दिएनन्, हुँदैन भनेर त्यसपछि पछि बर्मा गयो त, बर्मा बस्यो त।
जिल्ला हो। बर्मा भन्दा सोरु?
अरे त बर्मा भयो त, त्यहीँ अञ्चल त्यहीँ बर्मा भयो, पछि त्यहाँदेखि जुम्ला गयो त। अञ्चलको लागि आयो, जिल्ला होइन अञ्चलको लागि।
कहाँ बस्ने भने हो?
होइन भयो त्यो अबल्ला होइन। अञ्चल आएपछि यहाँ पानी हाम्रो यो जग्गा मासे पनि हामी कहाँ जाने भनेर बस्न दिएनन्। के त्यो हो, यो जग्गा मासीले पो हामी कहाँ जाने, के के दिने अञ्चल जग्गा हामी त्यो बहाले पो हामी के खाने, यही त बिहाई खाँदा हौँ भनेर दिएन। सिमकोटो गयो, सिमकोटोबाट उता जुम्ला गयो कि जुम्लाबाट सिमकोटो आएको थियो, त्यति थाहा नै यहाँ है। बर्मा त अञ्चल बस्यो।
गाडी खच्चर घोडा होइन त्यति बेला, अनि कति पछि बिस्तार बिस्तार आयो होला। हाट बजार कहाँसम्म भएको थियो?
हाट बजार कहाँसम्म के पहिला गोलाटो, पछि कट्टाहे आयो, कट्टाहे उता त्यो गाडी आयो, कट्टाहे गोलाटो त जम्मा गाडी त्यो पछि काम चढाउन आउने ठेगान थिएन कि आएनन्, अचेल के गरिरहन् है। कट्टाहे त आयो त गाडी वहाँबाट त्यो धनगढीबाट हामी त्यो अचेल आउँदा थियो त्यही त्यहीँ कट्टाहे आयो, कट्टाहेबाट ठेलो पछि त्यो नेपालगञ्ज आउनु जान्थे, पारी उता पारी सडक त्यो जामी लिएर पारी उता तारे पारी अझ हभन्दा आयो जाजमा वारी राख्ने ठेलो जान्थ्यो, ल्याउँथे सामान ठेलो।
पारी राख्ने,
पछि पछि त गाडी पछि आयो, अघि ठेलै हो। बेसाको लागि त्यो दुःख पाएर सारा दुःख पायौँ, एकै हामीले हुन् कि सबैले पायौँ।
दुःख
यहाँ ताजा खोला त पुग्यौँ, तल राजकोट त पुगे मान्छे गगाले जाग्न जाकी पनि भएनन् नै उही बेला। हुम्ला नुन ल्याउँदा अछाम राजकोट लिँदा चामल उही बेला 3 खुटिया दिँदा थिए।
पछामा है
राजकोट 3 खुटिया दिँदा थिए। त्यति गरिकन पनि राजकोटे चामल कुटेर दिने, नुन खाने।
कति दिँदा थिए एक पाथीको?
एक पाथी नुन 3 खुटिया उही बेला। पछि पछि त त्यही दुनियाँ दिए, पहिला पहिला 3 खुटी, पहिला बुबा दिन त 7 खुटी दिँदा, धौडेल धौडेल कुटेर दिने। यहाँ हामी अब बै अब अचेल बै भन्दा उही बेला जिउ त्यस्तै यहाँ फल्दा थियौँ भन्ने थिइन्, हामीले त देख्यौँ न है ल्याउँदा। पछि त अब हामी सम्झँदा भए त्यो धौडेल चामल आए भए नमुना ल्याउँदा थिए र बाबु एक बार कति ल्याए बाबुले पनि, पछि त ल्याएनन्, पल्यौटै 3 खुटिया ल्याए।
त्यति बेला वर्षा हुँदैन थियो?
बढाउँदो रहेछ त, बढेर के भयो त, बाली के हुन्थ्यो त, बाली पनि हुँदो र उल्का के उही बेला यस्तो गरिकन त्यो औलो के हुँदो थियो, अचेल औलो कति कति पाउँदा उही बेला औलो ठुलो बुताली एमाउन्ट पाए पाए 1 2 3 नै पाउने, उही त आउने हामल राखन्छ, बिउ राखन्छ, एक पिनान ल्याउँदा थियो। अचेल नमनापा गरे त 3-4 पिनान ल्याउँदा गहुँ खाँदा अचेल त्यो गोड्नु गरे उही बेला ज्वाथो फुल्दो थियो, खाँदा र पोरो हाल्ने त्यो बुने बाने अचेल पो पाउँदा बस्ती बस्या गोड्नु सिके जेकै हबुलो हामी होइनन् कि सबै माझीले पनि त्यस्तै ज्वाथो जुम गोड्डान भाँगो धातिँदो ज्वाथो धातिँदो नाना ताने ज्वाथो आइजाँदा कोही बस्दैन, आइजाँदा माग्दै नित्य जाँदा थिए।
बाली लगाइयो भने आइजाने गर्दा थिए त्यति बेला?
अचेल पो बस्नु गरे बर्खाभरि वहीँ त्यही बेला के बस्ने त, के पाउँदा के खाने थिए, के पिउने थिए, यहाँ आएर चनान बुन्ने खा केही बिहाई कहिले उही बेला आउँदा के खाने थिए।
अनि त्यति बेला किन बस्दैन थिए?
त्यो औलो हाउलो त कुरा त पछि हो, अगाडि हिउँदमा के औलो लाग्ने थिए, केही बस्दैन आइजाँदा हिउँदमा कुरा गरे बर्खामा आउन हामीलाई आउन र बर्खा दड्याउँदा अघिल्ला दिन आउँदा पछिल्ला दिन बर्खा दड्याउँदा लुग्ने ज्वरो आइजाँदा त्यस्तो थियो। अचेल के जति औलो कहिकन आउँदा बस्या पनि औलो लाग्दैन, केही हुँदैन। खानपिन अचेल अम्तो पाउँदा अचेल त स्वाद पैसा कमाउनु पर्यो, चामल नै धेलामी आया हन् मान्छेकन पैसा कमाउनु पर्यो, पैसा भए पछि हाम्रो अन्त उही बेला कहाँ कहाँ पुग्दै थियो। माथि हान लाइने माथि पाडा ताम्ना चिनो पर्न ल्याए मान्छेले उनीहरूले चिनो कसले गहुँ ल्याइबे, कोही कोही पर बरै कुती बरै कहाँ कोही राजकोट कहाँ कहाँ काँदै ल्याइकन पालिया हुन् पाली हुन्थ्यो त। उही बेला अब जाग्ना भएर नपा सजिलै हुन्थ्यो भाइ। जाग्ना अब दुई पिट चामल ल्याए नपा उही जाँदो वैँदै नाना कोद्या घोगा चिनो काउनी गर्दा नापा नापा बिहाइ ल्याउँदा नापा सजिलै हुन्थ्यो। पछि हामी पछि पछि त उता पाठा बाबु काको मरे, हामी पनि टोके भयौँ। त्यस हुने बेला अब पाठा पनि जाग्न उस्तो साह्रो भएनन् मरे, त्यही भइकन छुटिए, त्यही भएर उ भएर न टाढा टाढा गइकन ल्यायौँ। उही बेला त्यो ताजा खोला इष्टमित्र भए गतिला गतिला है बिहा ठेटुवाले समात्दा ल्याउँदा खाँदा हामी हुनु कि सबै माझबडिया परे त हामी त्यो जुग बढी थिए।
जस्तो कि एकजनाको जग्गा खाली भयो, त्यो जग्गा खाने मान्छे कोही रहेनन्, घर अपुतो लाग्छ भन्छ नि त, त्यो अपुतो लाग्यो भने त्यो जग्गा के गर्दा थिए त्यति बेला?
अपुतो लागे वर औँसीहरू पाम्नु परेन, औँसीहरू हुनु परेन, उनले पाए। म अपुतो लाग्ने घर नत्र कमी नै हो। अपुतो लागे पनि मुखिया जम्मा हुने के हो, जम्मा कोही पनि नभयो भने पट्टि परेरले लगाए नपाउने हुन् र नलगाउने हुन् भने मुखिया जम्मा पनि जान्थे र मुखिया जम्मा मुखियाले तिरो तिर्नुपर्छ। मुखियाले तिरो तिरेपछि तिराबदी जम्मा लिन्थे। तिरो तिर्न नसक्यो भने उस बेला तिरो तिर्नु गाह्रो हुन्थ्यो। तिरो तिर्दिने भए मुखियाले उ जग्गा जम्मा लिनु पर्थ्यो।
ए, अनि त्यो जग्गा जिम्मा लिएर मुखिया आफै राख्ने कि पछि कसैलाई दिने, कस्तो के थियो?
पछि आफू पनि पट्टि परेरले दिए, म राखेन, हग्न ल्याऊ भनेपछि जम्मा लिने हुन् र पछि तिर्नु पऱ्यो कि पट्टि परेरले मुखिया तिरो तिरिया ब्याज समेत तिर्नु पऱ्यो, ल्याउनु पऱ्यो। अब रहने त्यो थियो र मुखिया त्यो कहाँ रहन्छ त।
ए, नत्र त्यही मुखियातिर रहने भयो,
अब त्यस्तो कहाँ हुन्थ्यो र उस्तो त्यस्तो यहाँ हाम्रो गाउँमा त कस्ती भएन भन्थ्यो।
यहाँतिर भएन है। अनि अन्त्यको केही थाहा भएन तपाईँलाई?
अन्ति के थाहा
पहिलेको भन्दा अहिले कतिको सुख छ?
पहिला अहिले पो के सुख नि त दुःख हाल्यौँ कन। त्यही चामल आउँदा पनि उही बेलाभन्दा अचेल पैसा हुनेकन पो चामल हुन्, पैसा नहुनेकन के का चामल हुन् काम अचेल त्यो अहिले अचेल के भयो, उही बेला योजना खुल्दैन थियो। अचेल योजना खुल्ला कि चामल पाउँदैन उही बेलाभन्दा आजभोलि त्यो योजना नखोल्नु भए आजभोलि गाह्रो हुन्थ्यो।
ए,
योजना खुलिकन अचेल त्यो बुढाबुढीकन भत्ता दिएर भयो, उही बेला बुढाबुढीकन भत्ता दिँदैन। अचेल त्यो बुढाबुढी हुने गर नापा छाछुरी हुने गरेर भत्ताले के योजना हन्, आखिर गरी योजना नगरेकन भत्ता नदिएकन गाह्रो आजभोलि थियो। उही बेला त ठेटुवा बुन्दा थिए, ल्याउँदा थिए। आजभोलि के को बुन्दा हन्, के गर्ने।
आजभोलि कोही बुन्दैन केही न केही है।
आजभोलि सित्ती गाह्रो थियो। त्यही भत्ता त्यो योजना छाछुरी अब भइकिनी त्यो छाछुरी आउँदो भत्ता आउँदो त्यो उ गरेर र भइरह त्यो नत्र त्यो आजभोलि गाह्रो।
हो, त्यो कारणले त अहिले जे होस् आनन्द छ नि त तपाईँलाई, भत्ता दियो, भत्ता दिए
त्यही भई त आनन्द भयो, नत्र यो भत्ता के नदिनु भए उसो बेलाभन्दा योजना नपर्नु भए उसो बेलाभन्दा आजभन्दा गाह्रो थियो।
त्यति बेला योजना भन्ने केही पनि आउँदैन,
के आउँदा थियो त्यो बाटो उही बेला त्यो बाटो हो भने निःशुल्क हो त ती बाटा त्यो काहीँ उद्योग के भने
त्यहाँ बनाउनु पर्यो भनेर कसैले त खबर गर्दो होला, त्यो कुन
त्यो खबर गरेर बाटो बनाउनु पर्यो भनेर उ गरेर के गाउँले भयो।
गाउँले सल्लाह गर्ने।
अब त्यो के पैसा के कसले दिए त, कसले दिए कोही बेला पछि पछि कहाँ 5 रुपियाँ 10 रुपियाँ दिएर कहाँ खोजे अचेल त के हो, अचेल थोका तिन अब योजना नभए गर्न आउन भन्दा योजना र यो भत्ता नआउनु भएको हौराले आजभोलि खाऊ पो के गर्दा थिए, भोकले मर्ने थिए मान्छे। त्यो योजना पढेको थिए कि योजनाबाट वहीँदै त्यो केही भएर आजभोलि सुख नत्र त्यही योजना नपर्नु भने उस बेलाभन्दा दुःख आजभोलि हुन्थ्यो। नत्र ठेटुवा उही बेला ठेटुवा बुन्दा ठेटुवा ल्याउँदा अचेल कोही ठेटुवा बुन्दैनन्, देह हुतु बुन्दिया कोही ल्याए पर ल्याउँदा काठमाडौँबाट ल्याउँदा यही ज्याक्कै पाउला कि जुत्ता उही बेला ताग्लाखारका जुत्ता उही बेला हामी ताग्लाखार जाउँला र ताग्लाखारबाट पाठा लिकन त्यही मुडबारे गए पनि 50 रुपियाँमा त्यो गेमी जुत्ता पक्का पाइँदा थियो। अचेल कति पो लिँदो थियो अनुमला कच्चा सौलाई माग्न पाएन जुत्ता। उही बेला त्यो गेमी जुत्ता भले उचाल लागिजाँदा फाट्टाइनन्, 8-9 वर्ष रहँदा थिए त्यो जुत्ता। अचेलका त त्यो 2 वर्ष 1 वर्षै रहँदैनन्।
3-4 वर्ष त बस्दा थिए उही जुत्ता राता दिन लाइने खन। ताग्लाखारा पनि कोही बेला कटराई ल्याएर लाइने स्याए पडा द गरी फाट्दा थिए। अचेलको यी कटराई क्या पो खोटो आलिआलि आउँदो वहर आगो पडे त्यो ठ्याक्क आउँदै ढाँट पडी जाँदै हेर। उही बेला कटराई थियो, आगो पडे त पोलिँदो थियो र त्यस्तो गरिकन पोलिए पनि ढाँट पर्ने हो, त्यो खोटो जर नङ्लँदैन थियो। अचेलको यो खोटो हो यो कटराई।
तपाईँको पालामा सुरुमा कोट लगाउँदाखेरि के के टाला लगाउनु हुँदो थियो?
के के टाला लगाउनु, त्यो ठेटुवा टाला लाइने, कोट कपडा त्यही स्याउने दबाई हिँड्दा थिए। अचेल के पप कुनो ठेटुवा
आफूले कपडा ल्याउनु पर्यो। कपडा त्यति पाइँदैन भन्दा थिए त सुरुमा।
केलाई पाइँदैन, गोलाहाटबाट ल्याए पो पाइँदैन, ताग्लाखाराबाट ल्याए पो जिन पाइँदो। ताग्लाखारी जिन त धेरै उही बेला कोठिए पो धेरै रहँदा थिए। अब तलम्बा त अब 1-2 वर्ष त्यस्तै रहँदा थिए। ताग्लाखारा कोट त 3-4 वर्ष जिन निको हुँदो। मेरो यो त्यो बेलन कोट अहिले कति वर्ष भइरह्यो त्यो अझ निकै आयो। त्यो यहाँका बेलन कोट फाटी जाँदा ताग्लाखारा अचेल ताग्लाखारा पनि डुप्लिकेट नङ्ली गए त्यो बेलन कोट 500 कमै लिने, 500 लिएर ठिक्क आफू भएको आउँदो। जेकै मसपुर ल्याउने 1000 लिए बाटोमा खानपिन गरी 200-300 रुपियाँ आइजाँदा थिए यहाँ। अन्त अचेल के अचेल 1000 रुपियाँ त यो पुइमाईहरू पुग्ने नै।
श्रोता महानुभाव, आजको कार्यक्रममा हामी अदामचुली गाउँपालिका वडा नम्बर 1 को माथिल्लो कल्खेका जैधन थापासँगको कुराकानी, उहाँको जीवनका भोगाई, सङ्घर्ष, अनुभव र समाजप्रतिको योगदानको बारे रोचक कुराकानी गर्यौं। यस्ता अनुभवहरू हाम्रो समाजका अमूल्य सम्पत्ति हुन्। यिनको संरक्षण र नयाँ पुस्तासम्म हस्तान्तरण गर्नु हामी सबैको साझा जिम्मेवारी हो। हस् त, आजका लागि यति नै। कुनै सुझाव सल्लाह भए थप जानकारीको लागि फोन नम्बर 9851124610, 9858321107 र 9848573585 मा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो अनलाइन www.radiosrinagar.com.np, हाम्रो पात्रो नेपाली पात्रो, रेडियो श्रीनगरको युट्युब च्यानल र रेडियो श्रीनगरको फेसबुक पेजमा सम्पर्क गर्नुहोला। अर्को हप्ता फेरि यही समयमा अर्का प्रेरणादायी व्यक्तित्वसँगको कुराकानी ल्याएर आउने नै छौँ। तबसम्मका लागि उत्पादनमा सहयोग गर्ने सहकर्मी सहित तपाई यो कार्यक्रम सुनेर साथ दिने लाखौं श्रोता महानुभावहरूलाई विशेष धन्यवाद दिँदै म प्रस्तोता मोतीलाल महतरा पनि बिदा हुन्छु। हस्त, नमस्कार।